अब प्रायः जस्तो ताली कसरी बज्छ भन्दाखेरि अरूले बजाएको सुने पछाडि त्यसमा थप्नको लागि बजाइन्थ्यो होइन। तर अस्तिको दिन चाहिँ तपाईँले नै हो प्रचार गर्दै हुनुहुन्थ्यो, त्यो भित्रैबाट हुन्छ नि त्यो, एकदमै के, बरु त्यो हात जतिसुकै दुखोस् केही छैन होइन, त्यस्तो जोडले बजाउने त्यस्तो भित्रबाट एउटा त्यो उत्साह चाहिँ मिलेको थियो क्या।
हामीले हाम्रो मनस्थितिहरूलाई परिवर्तन गर्नुपर्छ, हामीले हेर्ने नजरियाहरू हामीले परिवर्तन गर्नुपर्छ।
मैले पाएको आशिष चाहिँ यस्तो प्रकारको छ, जुन चाहिँ मण्डलीको पास्टरहरूलाई आदर गर्नु, उहाँलाई सम्मान गर्नु र उहाँहरू पनि एक हिसाबले मानव हो, शरीरमा थाकेको हुन्छ। त्यो समयमा चाहिँ हामी हारुन र हुर जस्तो भएर चाहिँ टेवा दिनुपर्छ भन्ने चाहिँ।
र विशेष गरी पास्टर विनय भण्डारी र अनि रोहित ढकालद्वारा वचन सुन्नको लागि चाहिँ अनि मैले आफ्नो छुट्टीलाई घटाएर म 51 दिनमै आइपुगेको छु। म क्याम्पको ठिक अघिल्लो दिनमा मात्र आइपुगेँ। अनि म एकचोटि सोचिरहेको थिएँ कि मैले 60 दिनै बस्नुपर्ने, तर म किन चाँडो आएँ भनेर एक मनले सोचिरहेको थिएँ। तर जब म क्याम्पमा बसेँ अनि प्रभुको छोराहरूद्वारा अनि परमेश्वरको जीवित वचनलाई यहाँनिर बाँडियो, यो सुनेर म धेरै आशिषित भएँ। उहाँहरूले चाहिँ र मेरो जीवनलाई चाहिने एउटा महत्त्वपूर्ण कुराहरू चाहिँ बाँड्नुभयो। मेरो जीवनमा म आफैलाई सोच्थेँ कि म केही पनि होइन, I'm nothing, तर म एउटा महत्त्वपूर्ण कुरा हो र ममा चाहिँ परमेश्वरले यस्तो कुराहरू देख्नुभएको छ जुन कुरा चाहिँ मैले आजसम्म मेरो जीवनमा महसुस गरेको थिएन। अनि म चाहिँ सोच्थेँ कि म चाहिँ एउटा सुकेको रुख हो, म केही पनि काम छैन, तर परमेश्वरले आजको वचनद्वारा उहाँले चाहिँ मलाई एउटा हरियो पातहरू हालिदिनु भएको छ र एउटा फल फलाउने रुख बनाउनु।
महत्त्वपूर्ण आशिष चाहिँ के भने म खास यो क्याम्पमा आउनुभन्दा अगाडिको मेरो सोचाइहरू, मेरो विचारहरू चाहिँ अलग्गै थियो, मेरो डिसिजनहरू पनि अलग्गै भइसकेको थियो। तर त्यो चाहिँ प्रभुको विरुद्धको थियो र त्यो परमेश्वरको नजरमा चाहिँ असल र ग्रहणयोग्य थिएन त्यो मेरो डिसिजनहरू। तर यो क्याम्पमा जब आएँ अनि पास्टर रोहित ढकाल अनि आदरणीय पास्टर रेभरेन्ड विनय भण्डारीको वचनहरू सुने, उहाँहरूको वचनले चाहिँ मेरो जीवन साँच्चीकै परिवर्तन भयो।
हिजोसम्म म एकदम नकारात्मक कुराहरूमा हिँडिरहेको थिएछु भने अझ एकदम सकारात्मक बाटोमा हिँड्ने मैले प्रतिज्ञा गरेको छु मेरो जीवनमा।
प्रभुले तपाईँलाई बढाउनुहुनेछ। तपाईँको पास्टरलाई सहयोग गर्नुहोस्, तपाईँलाई प्रभुले बढाउनुहुनेछ। तपाईँको पास्टरलाई सहयोग गर्नुहोस्, तपाईँको पास्टरले परमेश्वरले तपाईँलाई बढाउनुहुनेछ, बढाउनुहुनेछ। बढ्ने अभिषेक प्रभुले दिँदै हुनुहुन्छ।
मण्डलीमा जाँदा त्यहाँ मैले भजन पास्टर बाबाहरूले भन्नुभयो, वचनहरू बोल्नुभएको सुने। त्यो वचनहरूलाई आत्मसात गरेर रुममा पुग्दाखेरि बिस्तारै बिस्तारै त्यो सबै अटोमेटिक हराउँदै गयो, निको हुँदै गयो होइन। त्यहाँदेखि त्यसको ठिक 4 महिनापछि मैले पास्टर बाबाहरू यहाँ आउनुभएको थियो क्याम्पमा, 3 दिनको कार्य प्रोग्राम थियो। त्यो 3 दिनको प्रोग्राममा मैले आफैले आएर ग्रहण गरेँ, यहाँ विश्वास गरेँ।
परमेश्वर बोल्नु भयो अनि मोशाले सुने अनि परमप्रभुले भन्यो म यहीँ छु। आज तपाईँ पनि रिजेक्टेड हुनुहुन्छ होला, केही आशा नभएको व्यक्ति हुनुहुन्छ होला, सहरभन्दा बाहिर हुनुहुन्छ होला, कम्पनीभन्दा बाहिर हुनुहुन्छ होला, गाउँभन्दा बाहिर हुनुहुन्छ होला, तपाईँको परिवारभन्दा बाहिर हुनुहुन्छ होला, मानिसहरूले रिजेक्ट गरेको छ होला, तपाईँलाई मूल्य मान्यता दिँदैन होला। परमप्रभुले जसलाई सेलेक्ट गर्नुहुन्छ त्यसलाई कसैले पनि रिजेक्ट गर्न सक्दैन। परमप्रभु परमेश्वर त्यो पोथ्रामा आउनुभयो, जुन पोथ्रा चाहिँ रिजेक्टेड थियो त्यही पोथ्राद्वारा परमप्रभु बोल्नुभयो।
अझै कोही हुनुहुन्छ? कम कम कम, ताली ताली दिने स्वामी। यस यस यस, कमान। अरू कोही हुनुहुन्छ? अझै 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 कोही हुनुहुन्छ? यीशुलाई पाउनु जतिको ठुलो निर्णय अरू केही निर्णय छैन।
Hallelujah. Thank you Jesus. अरू कोही हुनुहुन्छ? अरू कोही हुनुहुन्छ? आफ्नो जीवनमा यीशुलाई बोलाउनुहोस्।
त्यतिखेर चाहिँ मेरो घर जाने जुन जानुपर्ने थप्नुपर्ने साइन गर्नुपर्ने थियो एक वर्षको कन्ट्र्याक्टमा। उहाँले बोसले सोधिरहेको थियो यो वर्ष चाहिँ जाने कि बस्ने भनेर। तर मेरो पहिल्यैदेखिको योजना थियो अब यो 7 वर्ष चाहिँ म बिदा सकियो, कन्ट्र्याक्ट सकियो, अब म चाहिँ जान्छु भनेर सोचिरहेको थिएँ। अनि जब उहाँको भिडियोहरू हेरेर म धेरै आशिषित हुन्थेँ अनि उहाँ नै आउँदै हुनुहुन्छ भन्ने कुरा सुनेपछि भित्र मैले सोचेँ बसौँ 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 भइराखेको थियो। पवित्र आत्माले मेरो हृदयमा भन्नुभयो, बस, तेरो लागि यहाँ केही कुरा छ, मैले तेरो लागि यहाँबाट पास्टर विनयबाट म केही कुरा ल्याउँदैछु। यस्तो मेरो हृदयमा आयो। मैले साहस गरेर एक वर्षको कन्ट्र्याक्टमा साइन गरिदिएँ। अनि त्यस पछाडि मैले सोचेको थिइनँ कि मैले फेरि साइन गरिसकेपछि मलाई यो क्याम्पमा आउनुभन्दा एक दिन अगाडिसम्म मलाई जो शैतानले पछाडिबाट भनिरहेको थियो, तैँले चाहिँ गल्ती गरिस्, तैँले एक वर्ष टाइम थपेर गल्ती गरिस्, यहाँ यत्रो दाजुभाइहरूले लाइभ गर्नुहुन्थ्यो होला, त्यहाँबाट तैँले भिडियो हेर्थिस्, यत्रो तैँले 4 वर्ष सङ्गति नपाउँदाखेरि तैँले चाहिँ भिडियो हेरेर चाहिँ आशिष पाउने, आज यो 3 दिनमाको लागि चाहिँ तैँले यत्रो एक वर्ष थप्ने भनेर मलाई शैतानले हिट गरिरहेको थियो, हिट गरिरहेको थियो। अनि मलाई यहाँ यो क्याम्पसम्म यो डेकोरेसन गर्दै गर्दाखेरि नि मलाई भन्दै थियो, ल ठिकै छ त, यहाँनिर आउँदाखेरि तेरो खर्च यति भयो होइन, तेरो यति लस भयो, यो चाइनिज जीवनमा फुल तेरो काम थियो होइन, त्यो भनिरहेको थियो। अब त्यति तैँले 800-900 कमाउँथिस् होइन, तर किन यहाँ आइस् त, यही भनिरहेको थियो शैतानले। अनि मैले भन्दै थिएँ होइन, मेरो लागि केही छ, मैले मेरो लागि केही यहाँ परमेश्वरले चाहिँ मेरो लागि पास्टर विनयबाट चाहिँ केही कुरा ल्याउनु भएको छ, यो मेरो हृदयमा पवित्र आत्माले भन्दै हुनुहुन्थ्यो।
मैले धेरै जस्तो गुनासो गर्ने गर्दथेँ आफ्नो परिस्थितिलाई। अनि आफ्नो परिस्थितिलाई चाहिँ मैले जुन कुरामा भरोसा राख्दथेँ।
उहाँहरूले चाहिँ हाम्रो निम्ति हामी चाहिँ एउटा हड्डी होइन, एउटा आर्मी भएर चाहिँ जिउनु पर्दछ भन्ने विषयमा र हाम्रो परिस्थितिलाई भन्दा नि मनस्थितिलाई चाहिँ परिवर्तन गर्नुपर्दछ।
तिमीहरूले चाहिँ हड्डी हाड देखिरहेको छौ, तर मैले चाहिँ आर्मी देखिरहेको छु भन्ने यो विषयमा चाहिँ उहाँले चाहिँ एकदम असल तरिकाले चाहिँ यसरी हामीलाई आशिषमय हाम्रो जीवनमा चाहिँ सकारात्मक सोच विचारहरूको लागि परिवर्तन, आफ्नो आत्मिकी र शारीरिक रूपमा सांसारिक रूपमा परिवर्तनको बारेमा उहाँले।
कुरा चाहिँ मलाई चाहिँ यस्तो परिस्थितिमा चाहिँ मनस्थितिलाई बदल्नुहोस् भन्ने कुरा चाहिँ एकदमै हृदय छोएको छ। अनि कतिपटक हाम्रो त्यही परिस्थितिलाई चाहिँ अँगालेर बसेको कारण अनि हाम्रो जीवन, आफ्नो जीवनलाई चाहिँ निराशपनमा देखिरहेको बेलामा त्यहाँबाट चाहिँ उत्साह पाएको छु। अनि त्यहाँबाट त्यहाँ चाहिँ आशिषित पाएको छु, आशिष भएको छु। अनि त्यसपछि अनि हाम्रो विनय भण्डारी पास्टर बुवाले चाहिँ उहाँले सिकाउनु भएछ। अनि म चाहिँ हड्डी देखिरहेको छु, तर तिमीहरूले चाहिँ हड्डी देखिरहेछौ, म चाहिँ आर्मी देखिरहेको छु भन्ने विषयमा सिकाउनु।
कस्तो लाग्यो? हस्, thank you, thank you. Amen, amen. Camp कस्तो लाग्यो है? क्याम्प कस्तो लाग्यो? जय मसीह, God bless you too. Camp कस्तो लाग्यो? Wow, praise the Lord. Camp कस्तो लाग्यो? हस्, भर्खर ग्रहण गर्नुभयो है? हस्, thank you. Camp कस्तो लाग्यो दिदी? कस्तो लाग्यो क्याम्प? हो, दिदीलाई कस्तो लाग्यो क्याम्प? हस्, thank you. दिदीलाई कस्तो लाग्यो? हो, ओके। ल सबैले भन्नु ल, क्याम्प कस्तो लाग्यो?
जय मसीह, एकदम राम्रो लाग्यो।
हस्, thank you.
जय मसीह, धेरै राम्रो लाग्यो।
यहाँ आउनु पर्दैन, तपाईँहरूलाई परै देखिन्छ ल। हस्, thank you, thank you. Camp कस्तो लाग्यो? हस्, thank you, God bless you सबैजनालाई। क्याम्प कस्तो लाग्यो दिदी? हस्, हस्, thank you. हजुर, क्याम्प कस्तो लाग्यो?
क्याम्प चाहिँ धेरै राम्रो है, धेरै राम्रो भन्दा नि धेरै आशिषित पाएको छु।
3 दिने क्याम्प कस्तो लाग्यो?
दिनहरू चाहिँ आओस् अनि फेरि पनि आशिषमय भएर चाहिँ जान सकौँ।
हस्, thank you.
हामी त हड्डी होइन, हामी त हड्डी होइन, हामी त हड्डी होइन।
आमेन, आमेन। ल दाइ, क्याम्प कस्तो लाग्यो?
एकदम राम्रो, एकदम आशिषित भएँ।
आशिषित हुनुहुन्छ। हस्, thank you.